नेपाली पुरुष क्रिकेट टोली यति बेला घरेलु मैदानमा आइसिसी विश्वकप लिग 2 अन्तर्गत ओमान र युएईसँग महत्त्वपूर्ण सिरिज खेलिरहेको छ। विश्वकप छनौट यात्राका लागि अत्यन्त निर्णायक मानिएको यो चरणमा नेपालले मिश्रित प्रदर्शन गर्दा समर्थकहरूबीच उत्साहभन्दा बढी चिन्ता र असन्तुष्टि देखिन थालेको छ। सिरिजको पहिलो खेलमा नेपालले युएई विरुद्ध उत्कृष्ट जित निकाल्दै राम्रो संकेत दिएको थियो। त्यस खेलमा बलिङ र फिल्डिङ दुवै पक्ष सन्तुलित देखिएका थिए, तर नेपालको ब्याटिङ भने अपेक्षाकृत हुन सकेको थिएन। पहिलो खेलको लयलाई निरन्तरता दिन नसक्दा दोस्रो खेलमा भने नेपाल ओमानसँग 102 रनको ठूलो अन्तरले पराजित भयो। उक्त हारले टोलीको कमजोर पक्ष फेरि उजागर गरेको छ। टोलीको वर्तमान प्रदर्शनले के नेपाली क्रिकेटमा संकट गहिरिँदैछ जस्ता प्रश्नहरू उब्जिएका छन्। यसैबीच आजको यस भिडियोमा नेपाली क्रिकेटमा देखिएको संकट, लगातारको दबाव र सम्भावित सुधारका उपायहरूबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
समग्रमा हेर्दा नेपाल लिग 2 मा अपेक्षा अनुसार प्रदर्शन गर्न असफल भइरहेको छ। अहिलेसम्म 22 खेल खेल्दा मात्र 6 जित हात पार्नु र 14 खेलमा हार बेहोर्नु आफैमा चिन्ताजनक विषय हो। अझ चिन्ताको विषय त के छ भने नेपालले घरेलु मैदानमा पनि बलियो उपस्थिति देखाउन सकेको छैन। सामान्यतया त्रिवी मैदानमा दर्शकको साथ पाउँदा नेपाल थप ऊर्जावान देखिने गर्थ्यो, तर पछिल्ला खेलहरूमा भने त्यो प्रभाव हराउँदै गएको देखिन्छ। टोलीको सबैभन्दा ठूलो समस्या अहिलेको ब्याटिङमा देखिएको छ। शीर्षक्रमका ब्याटरहरू लगातार असफल हुँदा मध्यक्रममाथि अत्याधिक दबाव पर्छ, जसले गर्दा ठूलो स्कोर निर्माण गर्ने सम्भावना कमजोर बन्छ। ओपनर कुशल भुर्तेल लामो समयदेखि वानडे क्रिकेटमा लयमा फर्कन सकेका छैनन्, तर उनी निरन्तर टोलीमा मौका पाइरहेका छन्। त्यस्तै अर्का ओपनर आसिफ शेखले पनि केही चमक देखाए पनि पछिल्ला खेलहरूमा भने स्थायित्व दिन सकेका छैनन्। कप्तान रोहित कुमार पौडेलको प्रदर्शन पनि अपेक्षा अनुसार छैन। नेतृत्वसँगै ब्याटिङको जिम्मेवारी बोकेका उनी लयमा नदेखिँदा टोलीको समग्र सन्तुलन प्रभावित भएको छ। मध्यक्रमका भीम सार्कीले पनि निरन्तर अवसर पाए पनि त्यसलाई ठूलो इनिङ्समा बदल्न सकेका छैनन्। वर्तमानको प्रदर्शनले टोली चयन र रणनीतिमाथि प्रश्न उठ्न थालेका छन्। यता समर्थकहरूको असन्तुष्टि दिन प्रतिदिन बढ्दो छ। हालै सम्पन्न भएको एक दिवसीय प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका युवा ब्याटर अर्जुन कुमारलाई पहिलो पटक टोलीमा राखिए पनि प्लेइङ 11मा समावेश गरिएको छैन। उनले पीएम कपमा कीर्तिमानी 504 रन बनाएका थिए। उनी पछिल्लो लामो समयदेखि राम्रो प्रदर्शन गर्दै आएका छन्। अझ भनौं अर्जुन अन्तर्राष्ट्रिय क्यापको पर्खाइमा छन्। त्यस्तै अनुभवी खेलाडी विनोद भण्डारीले पनि निर्णायक भूमिकामा फर्काउनु पर्ने आवाज उठिरहेको छ, तर प्रशिक्षक स्टुवर्ट लले भने निरन्तर पुरानै संयोजनमा भरोसा राख्दै आएका छन्। लगातार कमजोर नतिजाले यो रणनीति कति प्रभावकारी छ भन्ने बारे बहस सुरु भएको छ। आधुनिक क्रिकेटमा फर्म, फिटनेस र प्रतिस्पर्धात्मक नै मुख्य आधार मानिन्छ, तर नेपालले अझै पनि निरन्तर खराब लयमा रहेका खेलाडीलाई मौका दिइरहेको छ। अहिलेको अवस्थामा नेपालका लागि आगामी लक्ष्य स्पष्ट छ। लिग 2 मा टप 4 भित्र पर्न सकेमा सिधै विश्वकपमा छनौट प्रतियोगितामा स्थान बनाउन सकिन्छ। साथै शीर्ष 6 भित्र रहेमा मात्र एक दिवसीय मान्यता सुरक्षित हुन्छ। तर वर्तमान प्रदर्शनलाई हेर्दा यी दुवै लक्ष्य सहज देखिँदैनन्। यदि नेपालले तत्काल ब्याटिङमा सुधार गर्न सकेन, नयाँ खेलाडीलाई अवसर दिएन र रणनीतिमा लचकता देखाएन भने स्थिति अझ जटिल बन्न सक्छ। त्यसैले अबका खेलहरू केवल अङ्कका लागि मात्र होइन, नेपाली क्रिकेटको भविष्यका लागि पनि महत्त्वपूर्ण छन्। नेपाली क्रिकेटको वर्तमान प्रदर्शनबारे तपाईँको धारणा के छ?